नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। एसईको नतिजा एक साताभित्र सार्वजनिक गर्ने तयारी, नम्बर इन्ट्री गर्ने र रुजु गर्ने काम हुँदै। भद्रपुरबाट ठूलो परिमाणमा लागु औषध र सवारी साधन पक्राउ, 4 जना कारोबारीलाई पनि पक्राउ। भारतमा बन्धक बनाइएका 58 नेपाली युवाको उद्धार, भारतस्थित नेपाली दूतावासको सहयोगमा विभिन्न सङ्घ संस्था र प्रहरीले उद्धार। शिक्षाको संसारबाट कामको संसार कार्यक्रम राष्ट्रिय माविमा सुरु, विद्यार्थीलाई सैद्धान्तिक शिक्षासँगै व्यवहारिक ज्ञान प्रदान गर्न कार्यक्रम। अब समाचार विस्तारमा। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा एक साताभित्र सार्वजनिक गर्ने तयारी भएको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत सानोठिमी स्थित परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक डाक्टर गणेश प्रसाद भट्टराईले एसई परीक्षाको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारीका साथ तीव्र गतिमा काम भइरहेको बताए। अहिले नम्बर इन्ट्री गर्ने र रुजु गर्ने काम भइरहेको बताइएको छ। असार 6 गतिभित्रमा नतिजा सार्वजनिक गर्ने गरी कार्यतालिका बन्ने पनि गत 2081 सालको चैत्र 20 गतेदेखि 2082 वैशाख 17 गतेसम्म शिक्षकले काठमाडौँमा सडक आन्दोलन गरेका कारण नतिजा प्रकाशनमा ढिलाइ हुन पुगेको बताइएको छ। गत 2081 सालको चैत्र 7 गतेदेखि चैत्र 19 गतेसम्म सञ्चालन गरेको एसई परीक्षामा करिब 5,10,000 विद्यार्थी सहभागी भएका थिए। आकर्षक रोजगारीको प्रलोभनमा पारेर भारत पुर्याएर बन्धक बनाइएका 58 नेपाली युवाको आज उद्धार गरी ल्याइएको छ। भारतको उत्तराखण्ड राज्य उधमसिंह नगर जिल्लाको रुद्रपुरमा 23 जना र काशीपुरमा 35 जना गरी 58 जना बन्धक बनाइएका युवाहरूको उद्धार गरी ल्याइएको हो। नेपाली दूतावास, नेपाल प्रहरी र भारतीय प्रहरीको सहयोगमा युवाको उद्धार गरी पश्चिमी सीमा नाका गैडा चौकी हुँदै नेपाल ल्याइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक सागर बोहराले बताए। रुद्रपुर र काशीपुरमा रोजगारी दिने भनेर लगिएका युवालाई घर घरमा राखेर बन्धक बनाइएको थाहा पाएपछि भारतस्थित नेपाली दूतावासको सहयोगमा विभिन्न सङ्घ संस्था र प्रहरीले उद्धार गरेको उनले बताए। उद्धार गरेका युवालाई बस मार्फत सीमानाका गैडा चौकी पुर्याइएको थियो। रोजगारी दिने भनेर लग्ने व्यक्तिको खोजी कार्यसँगै आवश्यक अनुसन्धानको कार्य भइरहेको प्रहरी नायब परीक्षक बोहराले बताए। सीमा नाकामा उद्धार गरेर ल्याइएका युवालाई कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी लक्ष्मण ढकाल र सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी डम्बर बहादुर विश्वकर्माले स्वागत गरेका थिए। सुदूरपश्चिमका युवालाई आजै घर जाने व्यवस्था मिलाइएको छ भने अन्य जिल्लाका युवालाई बस्नका लागि प्रबन्ध गरिएको छ। उद्धार गरिएका युवामा सुदूरपश्चिमको कैलाली डोटीका गरी 11 जना छन् भने अन्य चितवन, सुनसरी, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, दाङ, बाँके, स्याङ्जा, धादिङ, कास्की, सर्लाही, रुकुम, बागलुङ, इलाम, रूपन्देहीका गरी 46 जना रहेका छन्। झापाको भद्रपुरबाट ठूलो परिमाणमा लागु औषधसहित जिल्ला प्रहरी कार्यालय झापाले एउटा सवारी साधनसहित 4 जना कारोबारीलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 13 का 31 वर्षीय साजन तामाङ, सोही स्थानका 30 वर्षीय सचिन तामाङ, 33 वर्षीय दिपेश लामा र वडा नम्बर 11 का 23 वर्षीय राम तामाङ रहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। गोप्य सूचनाको आधारमा वडा प्रहरी कार्यालय भद्रपुरका इन्सपेक्टर लोककृष्ण दाहालको कमान्डमा खटिएको प्रहरी टोलीले बुधबार दिउँसो 2 बजे भद्रपुर वडा नम्बर 7 आनी मार्गमा बा प्रदेश 1025 60877 नम्बरको हुन्डाई कम्पनीको क्रेटा कारलाई रोकी चेकजाँच गर्दा गाडीभित्र लुकाइछिपाई राखिएको लागु औषध ब्राउन सुगर जस्तो देखिने लिसाइलो पदार्थ 200 ग्राम 390 मिलिग्राम फेला परेको जिल्लाका एसपी राजन लिम्बूले जानकारी दिए। घटनापछि प्रहरीले पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरेको थियो। उनीहरूको साथबाट 4 थान मोबाइल समेत बरामद गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकालाई लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम कसुरको अनुसन्धानका लागि जिल्ला अदालतबाट 7 दिन म्याद थप गरी अनुसन्धान सुरु गरिएको प्रहरीले जनाएको छ। विद्यालयबाटै शिक्षालाई व्यवहारिक बनाएर स्वदेशमै काम गर्ने वातावरण तयार गर्न इटहरी वडा नम्बर 1 मा सञ्चालित राष्ट्रिय माध्यमिक विद्यालयमा शिक्षाको संसारबाट कामको संसार कार्यक्रम सुरु भएको छ। यसका लागि बुधबार कक्षा 10 का 30 जना विद्यार्थीको 5वटा समूहमध्ये 3वटा समूह चयन गरिएको छ। इन्स्योर हेल्भेटास परियोजनाको सहयोगमा विद्यार्थीहरूलाई शिक्षाको संसारमा स्थानान्तरणका लागि उद्यमशीलता सिप विकास कार्यक्रम अन्तर्गत व्यावसायिक योजना निर्माण तथा उत्कृष्ट समूहको घोषणा कार्यक्रममा 3वटा समूह चयन गरिएको स्रोत शिक्षक युवराज काफ्लेले बताए। उनका अनुसार विद्यार्थीहरूले गर्ने कार्यको प्रस्ताव पेश गरी प्रस्तुतिका आधारमा चयन गरिएको हो। चयन भएका विद्यार्थीको प्रत्येक समूहलाई अब 7-7 हजार रुपियाँ प्रदान गरिनेछ। सो रकमबाट विद्यार्थीहरूले विद्यालय हाताभित्र पढाइलाई कुनै असर नपर्ने गरी आम्दानी गर्ने कार्य गर्नेछन्। माध्यमिक विद्यालयका विद्यार्थीहरूमा उद्यमशीलता सम्बन्धी सिप, सृजनशीलता र नवप्रवर्तन क्षमताको विकास गरी व्यावसायिक योजना तयार गर्ने र कार्यान्वयनका लागि उत्प्रेरण प्रदान गर्ने मुख्य उद्देश्य राखेर यस्तो कार्यक्रम सुरु गरिएको प्रधानाध्यापक शरण कुमार बस्नेतले बताउनुभयो। यसले विद्यार्थीलाई सैद्धान्तिक शिक्षासँगै व्यावहारिक ज्ञान पनि प्राप्त हुने र आय आर्जनसँग जोड्दा परनिर्भरता पनि हट्ने बस्नेतले बताउनुभयो। यस कार्यक्रममा विद्यार्थीहरूले समेत उत्सुकता जनाएका छन्।
प्राप्त गर्न सकिन्छ। यसै सन्दर्भमा श्री राष्ट्रिय माध्यमिक विद्यालयमा सञ्चालनमा आएको यस इन्स्योर प्रोजेक्टद्वारा आयोजना गरिएको व्यवसाय तालिम विद्यार्थीहरूलाई व्यवसायिक चेतना, उद्यमशीलता र आत्मनिर्भरताको भावना विकास गर्न अभिवृद्धि गर्ने महत्त्वपूर्ण अवसर हो। र यस इन्स्योर प्रोजेक्टको सहयोगमा हामी मकालु समूहले मोमो व्यवसाय सञ्चालन गर्ने योजना तयार पारेका छौँ। उद्देश्य वा लक्ष्य: माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई व्यवसाय तथा उद्यमशीलताको आधारभूत ज्ञान प्रदान गर्दै उनीहरूमा सृजनशीलता, आत्मनिर्भर र नवप्रवर्तनशील सोचको विकास गर्नु हो। यस कार्यशालाले व्यवसाय योजना बनाउन, बजार विश्लेषण गर्न, वित्तीय पक्ष बुझ्न र समूहमा सहकार्य गर्न आवश्यक सिपहरू सिकाउने लक्ष्य राखेको छ। अझ भन्नुपर्दा भविष्यमा स्वरोजगारी र उद्यमशीलताका अग्रसर बनाउने दिशामा सशक्त भूमिका खेल्ने अपेक्षा राखिएको छ। प्रमुख उत्पादन वस्तु तथा सेवा। मोमो नेपालको सबैभन्दा लोकप्रिय तथा रुचाएको फास्टफुड मध्ये एक हो, जुन हरेक समूह उमेरका व्यक्तिलाई मनपर्ने गर्दछ र हामीले तयार गरेको मोमोलाई स्वाद, गुणस्तर र स्वास्थ्यको तिनैवटा पक्षलाई ध्यानमा राखेर बनाउनेछ। हाम्रो प्रमुख उत्पादन भनेको चिकन मोमो हो र यसमा अन्य सोसा सब्जी र मासु हालेर बनाइनेछ र भेज मोमो पनि बनाइनेछ।
कोशी प्रदेश प्रमुख परशुराम खापुङले धरानबीच विष्णुपादुकामा व्यावसायिक कफी खेतीको सम्भावनाबारे स्थानीय कृषकहरूसँग छलफल गरेका छन्। विष्णुपादुका स्थित कफी तथा कृषि उद्यम केन्द्रको अनुगमन एवं अवलोकन गर्न बुधबार आएका प्रदेश प्रमुख खापुङले स्थानीय कृषकहरूसँग कफी खेतीको सम्भावनाबारे छलफल गरेका हुन्। विष्णुपादुकामा बेसार र अदुवा उत्पादनको लागि प्रख्यात रहँदै आएको छ। परम्परागत कृषि उत्पादनमा विविधीकरण गर्दै स्वदेशी तथा विदेशी बजारमा सहज पहुँच हुने तथा उत्पादनको सम्भावनाबारे उनले कृषकहरूसँग छलफल गरे। प्रदेशमा उत्पादित कृषिजन्य वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउन सकिने सम्भावना रहेको उनको भनाइ थियो। कफीसँगै स्थानीय कृषकहरूको सहकार्यमा स्थानीय माटो, हावापानी र मौसम अनुकूल नगदे बाली उत्पादनमा लाग्न सके यसले दिगो आय आर्जन र स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव पार्ने उनले बताए। केन्द्रका निर्देशक अञ्जना राईले युवाहरू उद्यमतर्फ आकर्षित गराउन कृषि उद्यम केन्द्र खडा गरेको जानकारी दिइन्। स्थानीय कृषकहरूलाई उद्यमतर्फ लाग्न तालिमको अवसर जुटाउन साथै कृषि पेसाबाटै देश समृद्ध बनाउन सम्भावना रहेको जनचेतना जगाउने कार्य भइरहेको उनले बताइन्। वडा बीचका वडाध्यक्ष पदम लिम्बुले कृषितर्फ तिनै तहको सरकार उदासीन रहेकाले आवश्यक सहयोग पर्याप्त रूपमा जुट्न नसकेको बताए। पूर्व वडाध्यक्ष मणिराम राईले विष्णुपादुकामा स्थापित उद्यम केन्द्रमा राज्यको ध्यान जान जरुरी भएको बताए। कार्यक्रम केन्द्रका अध्यक्ष बलजित राईको सभापतित्वमा भएको थियो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। एसईको नतिजा एक साताभित्र सार्वजनिक गर्ने तयारी, नम्बर इन्ट्री गर्ने र रुजु गर्ने काम हुँदै। भद्रपुरबाट ठूलो परिमाणमा लागु औषध र सवारी साधन पक्राउ, 4 जना कारोबारीलाई पनि पक्राउ। भारतमा बन्धक बनाइएका 58 नेपाली युवाको उद्धार, भारतस्थित नेपाली दूतावासको सहयोगमा विभिन्न सङ्घ संस्था र प्रहरीले उद्धार। शिक्षाको संसारबाट कामको संसार कार्यक्रम राष्ट्रिय माविमा सुरु, विद्यार्थीलाई सैद्धान्तिक शिक्षासँगै व्यवहारिक ज्ञान प्रदान गर्न कार्यक्रम। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।